विपन्न दलितको घर सरकारले बनाइदिन्छ भन्ने गाउँमा चर्चा सुनेपछि बारा कलैया उपमहानगरपालिका 10 मटियरवाका रामदेव पासवानले जनता आवास कार्यक्रममा आवेदन दिए। अरूकोमा ज्याला मजदुरी गरेर गुजारा गर्दै आएका पासवानको परिवारमा 4 बालबालिका र श्रीमती सहित 6 सदस्य। कमाउने उनी एकल हुन्। श्रीमती अपाङ्ग छिन्। सम्पत्तिका नाममा फुसको झाप्रो छ। जनता आवास कार्यक्रमको कार्यविधि हेर्ने हो भने रामदेव लाभग्राहीको प्राथमिकतामा पर्ने व्यक्ति हुन्। तर उनले जनता आवास नामको सरकारी कार्यालयबाट लाभ प्राप्त गर्न सकेनन्। छनौटमा नपरेपछि पासवानको मनमा प्रश्न उब्जेको छ, आखिर विपन्न दलितका लागि भनेर ल्याइएको यो कार्यक्रम कसका लागि रहेछ? रामदेव अहिले जनता आवासका नाममा आफूभन्दा सम्पन्न मानिसहरूको घर बनेको टुलुटुलु हेरेर बसेका छन्। जनता आवासमा आवेदन त दिएको हो तर परेन। उही भन्छन्, गरिबका नाममा मभन्दा धनीको घर बन्यो, म हेरेको हेरै। रामदेव पासवान मात्र होइन, मटियरवामा अरू पनि विपन्न दलितहरू छन्। उनीहरूलाई वास्तवमै घरको खाँचो छ। कतिपयले आवेदन खुलेकै थाहा पाएन भने कतिपयले आवेदन दिए पनि लाभग्राहीको सूचीमा परेन। गाउँमा आर्थिक अवस्था ठिकै रहेका बिन्दा पासवान, वीरेन्द्र हजवार, मनशरीफ मिया, रोज मोहम्मद लगायतको घर जनता आवास कार्यक्रम मार्फत नै निर्माण भएको छ। स्थानीयका अनुसार रोज मोहम्मदका भारतीय नम्बर प्लेटका दुईवटा गाडी भाडामा चल्छ। मटियरवाका इसराइल मिया जनता आवास गरिबका लागि आएको भनिए पनि धनी मानिसकै घर बनेको बताउँछ। मटियरवाकै मोहम्मद हसन देवान, हारुन पहुँचवाला बोल्न सक्ने र नेतालाई दुई चार भोट दिलाउन सक्ने व्यक्तिको घर जनता आवास कार्यक्रम मार्फत बनेको बताउँछन्। उनी भन्छन्, जस्तो मान्छेको बन्नुपर्ने हो उसको घर बनेको छैन। गाउँमा महागरिब पनि छन्। दुस्पट्टिमा एकजनाको घर बनेको छ जसका छोरा विदेशमा कमाइरहेका छन्। हारुनले थपे, रामदेवको केही छैन, अरूको घर बनेन। स्थानीय कामोदेवी पासवान जनता आवास मार्फत रामदेव पासवान जस्ता गरिबको घर पहिला बन्नुपर्नेमा त्यसो नभएको बताउँछिन्। उनी भन्छिन्, रामदेवको आर्थिक अवस्था एकदमै कमजोर छ। कमाइ हुँदा खान्छन्, नहुँदा भोकै बस्छन्। मटियरवामा गठित नागरिक संवाद मञ्चकी सदस्य समेत रहेकी कामोदेवी भन्छिन्, दलित गरिब र विपन्नलाई भन्ने कार्यक्रम आउँछन्, ठुला भनाउँदाले खान्छन्। मटियरवाकै मिनादेवी पासवानको घर जनता आवास परियोजना मार्फत बनाउन सुरु गरे जग्गाको काम सकिएपछि रोकिएको छ। एक चरणको काम सकेपछि तिम्रो नाम परेको रहेनछ भनेर नाम काटिए। उनी भन्छ, त्यसपछि घर अल्पत्र छ। मिनाका श्रीमान भैरव पासवान जग्गा खन्ने काम सकेपछि खाता खोल्ने समयमा मिनादेवी नाम गरेको उनकै अर्को मिनादेवी नाम गरेको गाउँकै अर्को नाम घर परेको भन्दै बिचैमा अल्पत्र छाडेको बताउँछन्। कलैया उपमहानगरपालिका वार्ड नम्बर 10 नीलकण्ठवामा जनता आवास मार्फत केही घर बनेका छन् तर पैसा नभएका कारण भिखारी हजराको घर पुरा भएको छैन। पैसा नआएकोले घर बनिसकेको छैन। घरमा पानी पस्छ, खाना बस्न कठिनाइ छ। भिखारीकी बुहारी मन्जु देवीले भनिन्, घर टुटेको 3 वर्ष भयो, बनिसकेको छैन।
जाने के अवस्था नहीं खे।
वो देखिए नाम कथी बा अपने के?
हमर नाम मोहम्मद हसन देवाने हारून हारून कहेला लोग।
कहाँ घर बा?
मटियरवे घर बटे।
मटियरवा घर बा। ई जन सरकार से आएर गरीब खातिर घर बना खातिर उ कैसन आदमी के बनल बा, कैसन आदमी के बने के चाही?
जी। ए जी, जैसन आदमी के बने के चाहिए वैसन आदमी के बनल नहीं खे। एमे बुझी कि सब महा से महा गरीब है सब कोई कहो ना जे हाँ एगो दुष्पट्टी में जौन घर बनल बा, जेकरा विदेश लड़का बा, सब कुछ बा, वास्ता बा पूरा ओकरा, लेकिन बा ओकरा वैसन ऐसन आदमी के मिल गइल बा। जैसे मन शरीफ के मिलल बा, सुखला के मिले के चाही, सुखला के कोनो वास्ता नहीं खे। जैसे वो दुष्पट्टी में बिंदा के मिलल बा, हौ रामदेवे के कोनो बा हो कोनो कते ओकरा नहीं खे मिलल।
ना, ओकरा मिले के चाही।
होने कार बुझी के जे हमरा टोक में होने एगो देवाने बाणन, उनका मुस्मात बा, उनका कुछो नहीं खे, उनका नहीं खे मिलल। आ जेकरा जेकरा बानू आ जे बोले वाला बा, मुँहगर बा, जे चाण बा, ओकरा मिलल बा। आ बुझी के जे गरीब आदमी के नहीं खे मिलल।
ई ना मिले के कारण कथी है?
ना मिले के कारण बा जे ओकरा से वोट ना मिली, उ लाचार आदमी बा, बात बुझे तनी। आ हमरा ऐसा आदमी मुँहगर आदमी के मिलल बा जे पाँच गो वोट ले आएम, लड़ेम झगड़ेम, वोट ले आके इनका के देम, वैसन आदमी के घर मिलल बा। बोलल हो झूठ बात बा कि हकीकत बात बा?
ना, सही बात बा,
हैं?
अच्छा, अच्छा, ई घर जौन बनल बाटे त उ सही बात कहनी, ठीक बा।
सही बात बा।
ई जौन घर बनल बाटे त उ कहे के मतलब कोई कोनो आदमी के नामो कटछट भइल बा।
अब त ओ ना।
हमारे इसवा के नाव भरले रहे तो इसवा के काट के दूसरा के चढ़ा दे।
विपन्न दलितको घर सरकारले बनाइदिन्छ भन्ने गाउँमा चर्चा सुनेपछि बारा कलैया उपमहानगरपालिका 10 मटियरवाका रामदेव पासवानले जनता आवास कार्यक्रममा आवेदन दिए। अरूकोमा ज्याला मजदुरी गरेर गुजारा गर्दै आएका पासवानको परिवारमा 4 बालबालिका र श्रीमती सहित 6 सदस्य। कमाउने उनी एकल हुन्। श्रीमती अपाङ्ग छिन्। सम्पत्तिका नाममा फुसको झाप्रो छ। जनता आवास कार्यक्रमको कार्यविधि हेर्ने हो भने रामदेव लाभग्राहीको प्राथमिकतामा पर्ने व्यक्ति हुन्। तर उनले जनता आवास नामको सरकारी कार्यालयबाट लाभ प्राप्त गर्न सकेनन्। छनौटमा नपरेपछि पासवानको मनमा प्रश्न उब्जेको छ, आखिर विपन्न दलितका लागि भनेर ल्याइएको यो कार्यक्रम कसका लागि रहेछ? रामदेव अहिले जनता आवासका नाममा आफूभन्दा सम्पन्न मानिसहरूको घर बनेको टुलुटुलु हेरेर बसेका छन्। जनता आवासमा आवेदन त दिएको हो तर परेन। उही भन्छन्, गरिबका नाममा मभन्दा धनीको घर बन्यो, म हेरेको हेरै। रामदेव पासवान मात्र होइन, मटियरवामा अरू पनि विपन्न दलितहरू छन्। उनीहरूलाई वास्तवमै घरको खाँचो छ। कतिपयले आवेदन खुलेकै थाहा पाएन भने कतिपयले आवेदन दिए पनि लाभग्राहीको सूचीमा परेन। गाउँमा आर्थिक अवस्था ठिकै रहेका बिन्दा पासवान, वीरेन्द्र हजवार, मनशरीफ मिया, रोज मोहम्मद लगायतको घर जनता आवास कार्यक्रम मार्फत नै निर्माण भएको छ। स्थानीयका अनुसार रोज मोहम्मदका भारतीय नम्बर प्लेटका दुईवटा गाडी भाडामा चल्छ। मटियरवाका इसराइल मिया जनता आवास गरिबका लागि आएको भनिए पनि धनी मानिसकै घर बनेको बताउँछ। मटियरवाकै मोहम्मद हसन देवान, हरुन पहुँचवाला बोल्न सक्ने र नेतालाई दुई चार भोट दिलाउन सक्ने व्यक्तिको घर जनता आवास कार्यक्रम मार्फत बनेको बताउँछन्। उनी भन्छन्, जस्तो मान्छेको बन्नुपर्ने हो उसको घर बनेको छैन। गाउँमा महागरिब पनि छन्। दुष्पट्टिमा एकजनाको घर बनेको छ जसका छोरा विदेशमा कमाइरहेका छन्। हरुनले थपे, रामदेवको केही छैन, अरूको घर बनेन। स्थानीय कामोदेवी पासवान जनता आवास मार्फत रामदेव पासवान जस्ता गरिबको घर पहिला बन्नुपर्नेमा त्यसो नभएको बताउँछिन्। उनी भन्छन्, रामदेवको आर्थिक अवस्था एकदमै कमजोर छ। कमाइ हुँदा खान्छन्, नहुँदा भोकै बस्छन्। मटियरवामा गठित नागरिक संवाद मञ्चकी सदस्य समेत रहेकी कामोदेवी भन्छन्, दलित गरिब र विपन्नलाई भन्ने कार्यक्रम आउँछन्, ठुला भनाउँदाले खान्छन्। मटियरवाकै मिनादेवी पासवानको घर जनता आवास परियोजना मार्फत बनाउन सुरु गरे जग्गाको काम सकिएपछि रोकिएको छ। एक चरणको काम सकेपछि तिम्रो नाम परेको रहेनछ भनेर नाम काटिए। उनी भन्छ, त्यसपछि घर अलपत्र छ। मिनाका श्रीमान भैरव पासवान जग्गा खन्ने काम सकेपछि खाता खोल्ने समयमा मिनादेवी नाम गरेको उनकै अर्को मिनादेवी नाम गरेको गाउँकै अर्को नाम घर परेको भन्दै बिचैमा अल्पत्र छाडेको बताउँछन्। कलैया उपमहानगरपालिका वार्ड नम्बर 10 नीलकण्ठवामा जनता आवास मार्फत केही घर बनेका छन्, तर पैसा नभएका कारण भिखारी हजराको घर पुरा भएको छैन। पैसा नआएकोले घर बनिसकेको छैन। घरमा पानी पस्छ, खाना बस्न कठिनाइ छ। भिखारीकी बुहारी मन्जु देवीले भनिन्, घर टुटेको 3 वर्ष भयो, बनिसकेको छैन। कथी नाम बा अपने के?
कमोदी देवी पासवान।
ई गांव में 2 साल पहिले जन जनता आवास कार्यक्रम आइल रहे, कैसन आदमी के बनल बा, कैसन आदमी के बने के चाही?
हमनी के चाही जे साफ बे माने बे लवारस बा उनको बने के चाही, आ जब वो से बढ़ता तो निम्नो आदमी के बने के चाही। ई नहीं के जे नहीं के कोई के।
ना, अभी अभी जौन काम भइल बा उ कैसन भइल बा?
ठीक है भइल बा जौन उहो आवास से बा माने कह के जे अब खूब धन संपत्ति वाला नहीं खेलो माने इनका से कुछ तो सब तो यहाँ तो
टोला में तो सब केहू लेथिए बा।
इनका नाम कहीं नहीं, इनका भने कौन हो?
लाचारे बा। उनकर नाम रामदेव पासवान है।
हाँ,
रामदेव पासवान जेकर घर बनबा उसे गरीब बाड़न।
हाँ हाँ, सबसे गरीब, पूरा महागरीब बा उ।
हाँ, कुछो नहीं है।
सुनो, हाँ, साफ कहल जाला से गरीब बारन।
महागरीब। उनकर घर के अवस्था कैसन बा?
इनकर साफे कुछो के देखी ना, वास्ते ना देखली घर के
हाँ,
त उनकर ना बनल घर।
कहाँ बनल,
बाल बच्चा कैसन बड़ा सन?
बाल बच्चा देखियो देला पाउने बा। हाँ, कय गो हवे?
कगो बाल बच्चा बा?
त्यो कुरा होइन कि उहाँले कस्तो बनेको छ त्यही कुरो चाहियो क्या हामीलाई।
ओकरा भराई रही घर त ना बनल का है?
हाँ, भराई रहे ना बनल।
अब काहे कहीं जे ना बनल, अब काहे कहीं, अब वही अथी से ना बनल, अब उ बेसी अथी बानी वही से ना बनल।
कथी बनी?
बोले बोलनिहार नहीं खन, ओही के चलते कथी कहल ना।
उनका कोई बोले वाला नहीं है।
एगो तो भल उधर बोलनी है तो जाके उधर एगो टॉयलेट माने देले बालो सुन, एगो तो इतना पानी पिए के खातिर उनका नहीं खे।
कल पर
और कुछो कहल तो कहल
वहाँ सब
एगो अगाडि चल के उहा पान के देखी कैसन बा उहा पान। गाँव में हमनी के मुखिया जीतल बानी त अपान अपान के कोनो अथी नहीं खे करत, चल के उहो देख लिया पान उ कैसन अपान बा।
विपन्न दलितको घर सरकारले बनाइदिन्छ भन्ने गाउँमा चर्चा सुनेपछि बारा कलैया उपमहानगरपालिका 10 मटियरवाका रामदेव पासवानले जनता आवास कार्यक्रममा आवेदन दिए। अरूकोमा ज्याला मजदुरी गरेर गुजारा गर्दै आएका पासवानको परिवारमा 4 बालबालिका र श्रीमती सहित 6 सदस्य। कमाउने उनी एकल हुन्। श्रीमती अपाङ्ग छिन्। सम्पत्तिका नाममा फुसको झाप्रो छ। जनता आवास कार्यक्रमको कार्यविधि हेर्ने हो भने रामदेव लाभग्राहीको प्राथमिकतामा पर्ने व्यक्ति हुन्। तर उनले जनता आवास नामको सरकारी कार्यालयबाट लाभ प्राप्त गर्न सकेनन्। छनौटमा नपरेपछि पासवानको मनमा प्रश्न उब्जेको छ, आखिर विपन्न दलितका लागि भनेर ल्याइएको यो कार्यक्रम कसका लागि रहेछ? रामदेव अहिले जनता आवासका नाममा आफूभन्दा सम्पन्न मानिसहरूको घर बनेको टुलुटुलु हेरेर बसेका छन्। जनता आवासमा आवेदन त दिएको हो तर परेन। उही भन्छन्, गरिबका नाममा मभन्दा धनीको घर बन्यो, म हेरेको हेरै। रामदेव पासवान मात्र होइन, मटियरवामा अरू पनि विपन्न दलितहरू छन्। उनीहरूलाई वास्तवमै घरको खाँचो छ। कतिपयले आवेदन खुलेकै थाहा पाएन भने कतिपयले आवेदन दिए पनि लाभग्राहीको सूचीमा परेन। गाउँमा आर्थिक अवस्था ठिकै रहेका बिन्दा पासवान, वीरेन्द्र हजवार, मनशरीफ मिया, रोज मोहम्मद लगायतको घर जनता आवास कार्यक्रम मार्फत नै निर्माण भएको छ। स्थानीयका अनुसार रोज मोहम्मदका भारतीय नम्बर प्लेटका 2वटा गाडी भाडामा चल्छ। मटियरवाका इसराइल मिया जनता आवास गरिबका लागि आएको भनिए पनि धनी मानिसकै घर बनेको बताउँछ। मटियरवाकै मोहम्मद हसन देवान हारुन पहुँचवाला बोल्न सक्ने र नेतालाई 2-4 भोट दिलाउन सक्ने व्यक्तिको घर जनता आवास कार्यक्रम मार्फत बनेको बताउँछन्। उनी भन्छन्, जस्तो मान्छेको बन्नुपर्ने हो उसको घर बनेको छैन। गाउँमा महागरिब पनि छन्। दुष्पट्टिमा एकजनाको घर बनेको छ जसका छोरा विदेशमा कमाइरहेका छन्। हारुनले थपे, रामदेवको केही छैन, अरूको घर बनेन। स्थानीय कामोदेवी पासवान जनता आवास मार्फत रामदेव पासवान जस्ता गरिबको घर पहिला बन्नुपर्नेमा त्यसो नभएको बताउँछिन्। उनी भन्छन्, रामदेवको आर्थिक अवस्था एकदमै कमजोर छ। कमाइ हुँदा खान्छन्, नहुँदा भोकै बस्छन्। मटियरवामा गठित नागरिक संवाद मञ्चकी सदस्य समेत रहेकी कामोदेवी भन्छन्, दलित, गरिब र विपन्नलाई भन्ने कार्यक्रम आउँछन्, ठुला भनाउँदाले खान्छ। मटियरवाकै मिनादेवी पासवानको घर जनता आवास परियोजना मार्फत बनाउन सुरु गरे जग्गाको काम सकिएपछि रोकिएको छ। एक चरणको काम सकेपछि तिम्रो नाम परेको रहेनछ भनेर नाम काटिए। उनी भन्छ, त्यसपछि घर अल्पत्र छ। मिनाका श्रीमान भैरव पासवान जग खन्ने काम सकेपछि खाता खोल्ने समयमा मिनादेवी नाम गरेको उनकै अर्को मिनादेवी नाम गरेको गाउँकै अर्को नाम घर परेको भन्दै बिचैमा अल्पत्र छाडेको बताउँछन्। कलैया उपमहानगरपालिका वार्ड नम्बर 10 नीलकण्ठवामा जनता आवास मार्फत केही घर बनेका छन्, तर पैसा नभएका कारण भिखारी हजराको घर पुरा भएको छैन। पैसा नआएकोले घर बनिसकेको छैन। घरमा पानी पस्छ, खाना बस्न कठिनाइ छ। भिखारीकी बुहारी मन्जुदेवीले भनिन्, घर टुटेको 3 वर्ष भयो, बनिसकेको छैन।
चार गो बाल बच्चा बा, दू बेकत हमनी बानी, छह आदमी।
बुझे ना सबके हुआ पानी वाला।
चुप रह।
बेटा बेटी को
दूगो बउआ, दूगो बबी।
चार गो।
2 साल पहिले जन कार्यक्रम आएर उमे अपने भरले रही फारम।
हाँ, उस समय भरले रही सन, सब कोई भरले रहे, उमे हम जाके अथी करले रही त हमर ना होके सकल।
काय?
अब के जाने के ना के भर।
ना पूछनी अपने सब जैसे कि हमर काहे नहीं हमन भरले रहनी कह के।
हम गोआ रही फुक छ नि त उको कहलक लो जे अब तोर बादे में हुई। हाँ, उसे आलता आलता अपन तकले होते रह गए।
ओकरा केहू अपने के पोल्हैले उले रहे, मनैले रहे कि यहाँ कह देलक त अपने चुप हो गई?
उहे लोग को कहले जे आवता अब फिर नु तो बन जाई, तब पर हम ठहरे रह गए आ तो घर पर रहिए जाऊँ। ता तक लगन बनते बा आ सब कर बन गल।
कथी करतनी काम?
आ 5 किलो कमाने सन खाने सन ना काम लगला तो इन्हें उपास ले आदमी रहेला।
सब दिना कौन काम करेनी?
कहाँ ये तो 5 किलो कमाए के बा लोग सोहनी को करे नहीं सन आ खाने सन, दोसर कौन काम हमें से होके वाला बा।
उसे घर चलेला?
हाँ चलला दुख में हम बीमारी को तो टोला माला में लोग तंगा दे देवला लोग। मदद कर देवला लोग।
काथी से मदद करल लोग, पैसा खान पीन के?
पैसा चाउरे भल तंगा धाने भल।
लड़का लड़का सब छोट छोट बड़न।
और मदद करला लोग ओकर रिटर्नो देवे के पड़ला?
ना।
ना।
काम कर देता नहीं, कभी कभी सहयोग कर देता नहीं अपने के।
हाँ असो करेला लो सब करेला लो सास कर देवला लो मदद में।
खाली अपने ही कमाने घर?
ओकरा पास कामे ना धंधा कला एगो हमें कमाने हो बस।
उनकरा काथी बाट भइल बा ना होला?
डाँड में बीमारी बा उनकरा।
नहीं।
विपन्न दलितको घर सरकारले बनाइदिन्छ भन्ने गाउँमा चर्चा सुनेपछि बारा कलैया उपमहानगरपालिका 10 मटियरवाका रामदेव पासवानले जनता आवास कार्यक्रममा आवेदन दिए। अरूकोमा ज्याला मजदुरी गरेर गुजारा गर्दै आएका पासवानको परिवारमा 4 बालबालिका र श्रीमती सहित 6 सदस्य। कमाउने उनी एकल हुन्। श्रीमती अपाङ्ग छिन्। सम्पत्तिका नाममा फुसको झाप्रो छ। जनता आवास कार्यक्रमको कार्यविधि हेर्ने हो भने रामदेव लाभग्राहीको प्राथमिकतामा पर्ने व्यक्ति हुन्। तर उनले जनता आवास नामको सरकारी कार्यालयबाट लाभ प्राप्त गर्न सकेनन्। छनौटमा नपरेपछि पासवानको मनमा प्रश्न उब्जेको छ, आखिर विपन्न दलितका लागि भनेर ल्याइएको यो कार्यक्रम कसका लागि रहेछ? रामदेव अहिले जनता आवासका नाममा आफूभन्दा सम्पन्न मानिसहरूको घर बनेको टुलुटुलु हेरेर बसेका छन्। जनता आवासमा आवेदन त दिएको हो तर परेन। उही भन्छन्, गरिबका नाममा मभन्दा धनीको घर बन्यो, म हेरेको हेरै। रामदेव पासवान मात्र होइन, मटियरवामा अरू पनि विपन्न दलितहरू छन्। उनीहरूलाई वास्तवमै घरको खाँचो छ। कतिपयले आवेदन खुलेकै थाहा पाएन भने कतिपयले आवेदन दिए पनि लाभग्राहीको सूचीमा परेन। गाउँमा आर्थिक अवस्था ठिकै रहेका बिन्दा पासवान, वीरेन्द्र हजवार, मनशरीफ मिया, रोज मोहम्मद लगायतको घर जनता आवास कार्यक्रम मार्फत नै निर्माण भएको छ। स्थानीयका अनुसार रोज मोहम्मदका भारतीय नम्बर प्लेटका 2वटा गाडी भाडामा चल्छ। मटियरवाका इसराइल मिया जनता आवास गरिबका लागि आएको भनिए पनि धनी मानिसकै घर बनेको बताउँछ। मटियरवाकै मोहम्मद हसन देवान हरुन पहुँचवाला बोल्न सक्ने र नेतालाई 2-4 भोट दिलाउन सक्ने व्यक्तिको घर जनता आवास कार्यक्रम मार्फत बनेको बताउँछन्। उनी भन्छन्, जस्तो मान्छेको बन्नुपर्ने हो उसको घर बनेको छैन। गाउँमा महागरिब पनि छन्। दुष्पट्टिमा एकजनाको घर बनेको छ जसका छोरा विदेशमा कमाइरहेका छन्। हरुनले थपे, रामदेवको केही छैन, अरूको घर बनेन। स्थानीय कामोदेवी पासवान जनता आवास मार्फत रामदेव पासवान जस्ता गरिबको घर पहिला बन्नुपर्नेमा त्यसो नभएको बताउँछिन्। उनी भन्छन्, रामदेवको आर्थिक अवस्था एकदमै कमजोर छ। कमाइ हुँदा खान्छन्, नहुँदा भोकै बस्छन्। मटियरवामा गठित नागरिक संवाद मञ्चकी सदस्य समेत रहेकी कामोदेवी भन्छन्, दलित गरिब र विपन्नलाई भन्ने कार्यक्रम आउँछन्, ठुला भनाउँदाले खान्छन्। मटियरवाकै मिनादेवी पासवानको घर जनता आवास परियोजना मार्फत बनाउन सुरु गरे जग्गाको काम सकिएपछि रोकिएको छ। एक चरणको काम सकेपछि तिम्रो नाम परेको रहेनछ भनेर नाम काटिए। उनी भन्छ, त्यसपछि घर अलपत्र छ। मिना श्रीमान भैरव पासवान जग खन्ने काम सकेपछि खाता खोल्ने समयमा मिनादेवी नाम गरेको उनकै अर्को मिनादेवी नाम गरेको गाउँकै अर्को नाम घर परेको भन्दै बिचैमा अल्पत्र छाडेको बताउँछन्। कलैया उपमहानगरपालिका वार्ड नम्बर 10 नीलकण्ठवामा जनता आवास मार्फत केही घर बनेका छन्, तर पैसा नभएका कारण भिखारी हजराको घर पुरा भएको छैन। पैसा नआएकोले घर बनिसकेको छैन। घरमा पानी पस्छ, खाना बस्न कठिनाइ छ। भिखारीकी बुहारी मन्जु देवीले भनिन्, घर टुटेको 3 वर्ष भयो, बनिसकेको छैन।
हाँ, घर में पानी वानी घुस जाता, सबके दिकदारी बा। टॉयलेट के, घर के, खाना पीना के तो सबके दिकदारी ही बा।
उ बने त रही त निमन रही ना।
हम्म। हम्म।
एमे पानी भी ढुकता।
हाँ।
ये लड़का लोग केंगे बैठता थे एमे?
लइका रहेला लोग चौकी पर, ऊपर चौकी धइले बानी सन त वही पर रहेला लोग।
हाँ,
बर्खा में केंगे दिन बिताउनी?
केना बितावनी सन बैठ के, बैठल रहेनी सन। मेघ बरसी चाहे आनी बही त सब बैठल रहेनी सन।
सुते के ना मिलल काहे?
त दिकदारी से।
क साल से एंगे बड़ा ई
3 साल होइए गइल। घर टूटल बा तबे से दिकदारी बा।
उमे घर रहे पहिले,
हाँ, रहे त ई फंड मिलल त उ तब से उ 3 साल मानो कि क साल से उ घरे बनता।
खाली घरे बनता लेकिन पूरा नहीं हो।
पूरा नइखे हो।
एमे घर रहे पहिले ना,
हाँ, वैसने घर है यहाँ से वहाँ ले।
उ त ना छुएला उ टाइम में।
ना, उस समय में ना चुहत रहे, तब टूट फूट गल तब दिकदारी बेसी हो गए। तो ई दिकदारी से चल गईनी लोग दू आदमी गुवासी कल के आई जन्म हम बानी।
बहुत दिक्कत बा।
हम्म।
ठीक आयो होइन।